www.majjakotv.com रमाइलो छ।
अब हामीले गरेको एउटा कुनै पनि मुभी भनेको it's basically एउटा स्मल थट, एउटा स्मल इनिसिएसन, एउटा स्मल आइडियाबाट हुन्छ। त्यसमा एउटा बिस्तारै त्यसमा एउटा टिमहरूको कन्ट्रिब्युसन हुँदै हुँदै गएर यो एउटा भनौँ न एउटा लार्ज क्यानभसमा गएर परिणत हुन्छ, होइन? So without the team members, specially अब हुएभर फ्रम my भनौँ न हाम्रो प्रडक्सन युनिटमा जो हुनुहुन्छ, I want to say a big thank you. र विदाउट एभ्री वान सपोर्ट यो पोसिबल पनि हुँदैन थियो। So I think I don't want to waste much words and just want to know how did you guys feel about the teaser?
म आफै एकदमै दङ्ग छु होइन टिजर हेरेर, because मैले टिजर हेर्न पाएको थिइनँ। यसमा भनौँ न 1.5 वर्ष लाग्यो यो मुभीमा। टाइम गएको थाहा नै भएन। यति एक्साइटेड र यस्तो विधिमा खुसी कहिले पनि भएको थिइनँ कुनै मुभी साइन गर्नुपर्दा अनेस्टली, because जब यो रेनाशा दिदीले मलाई यो स्क्रिप्टको र यो मुभीको कुरा लिएर आउनु भएको थियो, म त कहिले सुटिङमा जाने कुरा आउने बित्तिकै कि कहिले सुटिङमा जाने, कहिले स्टार्ट हुन्छ, लाइक साइन गरेको छैन तर I'm like excited about it. अनि त्यसपछि हाम्रो वर्कसप स्टार्ट भयो। वर्कसपमा पनि लाइक एभ्री डे हामी बिहानको 11 बजीदेखि बेलुकाको 6-7 बजीसम्म वर्कसपमा एभ्री डे हामी लाइक सिन वाइज सिन होस् कि डायलग्स होस् कि त्यसै वर्कआउट गर्दै गइरहेको थियो। सो फाइनली जति पनि हाम्रो त्यो हार्डवर्क थियो, it paid off. आज टिजर आयो, म आफै त्यो भित्रबाटै त्यो जुन चाहिँ त्यो एउटा डर जति पनि त्यो थियो नि, क्वेसन मार्क थियो, किनकि 1.5 वर्षमा के चाहिँ बनायो यिनीहरूले, खोइ त इन्टु मिन्टु भनेर हुन त्यो I think अब त्यो क्वेसन मार्क जति पनि थियो त्यो सबै अब हराउँछ, त्यो अब साइड लाग्छ। त्यही भन्न चाहन्छु। अब लाइक जति पनि हाम्रो त्यो लाइक मेहनत गरेको थियो त्यो आज तपाईँहरूले पनि हेरिसक्नुभयो होला। सो त्यही तपाईँहरूको पत्रिका दिनु त्यही हो। त्यही हो।
First of all, welcome everyone. Thank you very much for being here. हजुरहरूले हेरिसक्नुभयो टिजर कस्तो बनेको छ। हाम्रो मेहनत, हाम्रो हुन्छ नि हामीले पसिना बगाएर, हाम्रो हुन्छ नि लागि परेर यो के अरे एक वर्ष आदि नै हामीले हुन्छ नि यो कामको लागि एउटा इन्डस्ट्रीमा एउटा मुभी ल्याऊँ जहाँ चाहिँ हुन्छ नि एउटा माइलस्टोन होस् भनेर। अनि म पनि एक यतिकै यो इन्डस्ट्रीमा आउनुको कारण यतिकै आउनु खोजेको होइन। If I wanted to come, I wanted to come हुन्छ नि, I wanted to make the entry with a bang. And I felt like when हाम्रो डिरेक्टर रेन्सा म्याम उहाँले मलाई अप्रोच गर्नुभयो यो स्क्रिप्टसँग, it clicked right away with me. I had no question हुन्छ नि, लाइक स्क्रिप्ट सुन्ने बित्तिकै I felt like it was tailor made for me. अनि अब इन्डस्ट्रीमा छिर्न त छिर्यो, तर यस्तो मुभीसँग छिर्यो कि लाइक अब हजुरहरूले देखिसक्नुभयो होइन। So I really hope you guys will enjoy the work. अब टिजर हेर्नुभयो, अब गीत आउन बाँकी छ। So I hope You guys will give your honest feedback. Yeah, thank you very much.
एकदमै धेरै नै पर्खाइ लामो भएको थियो इन्टु मिन्टुको, which I can realize that, but के हो भन्दाखेरि विभिन्न लाइक धेरै किसिमको बाधाहरू आएको थियो, धेरै किसिमको च्यालेन्जेसहरूलाई ओभरकम गर्दै गर्दै आज जुन टिजर हेर्नुभयो तपाईँहरूले, एक लेभलसँग सफल भएको महसुस मैले गरेको छु। र यो मेरो एउटा सपना, हाम्रो टिमको एफोर्ट, यो सबै चाहिँ तपाईँहरूको थ्रुबाट मत्ती भोइसले एउटा सफलता पाउने। सो तपाईँहरूको साथ चाहिँ मलाई सधैँ चाहिन्छ र तपाईँहरूको आशा जुन छ म माथि as a choreographer, as a मेरो कोरियोग्राफी जर्नीमा जति पनि मेरो एकदमै सफल यात्रा भयो, त्यो सबैजना तपाईँहरूको साथले गर्दा हो, दर्शकको मायाले गर्दा हो। र त्यो साथ चाहिँ मलाई अब मेरो यो निर्देशन करियर जुन सुरु गर्दैछु, यसमा पनि म एकदमै धेरै अपेक्षा राखेको छु। मैले नाम लिनै पर्ने दुई चारजना नामहरू छ, जस्तै आज मेरो अब भनौँ एउटा निर्देशकको राइट ह्यान्डै भन्छ हाम्रो डिपी होइन, हाम्रो शैलेन्द्रजीलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र त्यस पछाडि अब हाम्रो स्वर्णिम यहाँ बसिरहेछ होइन, एज अ कस्ट्युममा जुन स्केलको फिल्म बनिएको छ, जुन स्केलको एउटा प्रडक्सन डिजाइन देख्नु भएको छ, उसको धेरै नै एउटा हात छ। अब युवी थापा त सायद मेरो प्रेम गीतदेखि नै उसको मेरो साथी हो, उसको र मेरो टाइप त्यहीँबाट सुरु भएको थियो। र अब आभास त्यहाँ बसिरहेछ, आभासलाई पनि thank you so much. Abhimanyu, तिमीलाई याद छ हामी चिया खाँदै कुरा गरेको है स्क्रिप्टमा? सो या म एकदमै लाइक हुन्छ नि, धेरै पटक सायद मेरो नाम पनि सुन्यो होला, पहिलो फिल्म भएर होला हरेक विधामा म एकदमै धेरै कन्सियस हुन्थेँ, may it be dialogues, may it be screenplay, may it be anything. So त्यो कारणले गर्दा पनि एकदमै भनौँ न मलाई आफै पनि टाइम लाग्यो र पहिलो फिल्म हो, आए पछाडि फरक नपरोस् भन्ने मेरो एउटा सोचाइको कारणले गर्दा पनि मैले धेरै समय लिएँ। तर जे होस् तपाईँहरूलाई चाहिँ हामी खुसी बनाउँछौँ र भोलि जति पनि अब हाम्रो मटेरियल्सहरू रिलिज हुँदै जान्छ त्यसले चाहिँ एउटा इन्डस्ट्रीमा सानो, म धेरै ठुलो भन्दैन, सानो चेन्ज चाहिँ ल्याउने मेरो कोसिस हो। जसरी मैले आफ्नो कोरियोग्राफी करियर सुरु गर्दा एउटा सानो परिवर्तन मैले ल्याउनु कोसिस गरेको थिएँ, त्यही नै एज अ निर्देशक पनि त्यो गर्न सक्छु कि भन्ने मेरो यो कोसिस, मेरो आँटलाई चाहिँ सबैभन्दा पहिला स्वीकारेर एउटा यसमा भनौँ न पोजिटिभनेस, एउटा त्यसमा लगानी गर्न हुन्छ रेडी हुनुभएकोमा हाम्रो प्रड्युसर प्रभु शमशेर जबराज्यूलाई मेरो एकदमै I'm very very thankful to you. अनि Prajwal, you are my right and left both hand, so एकदम thank you. And Samragyi of course, हामी ए मेरो हजुर टूको सुटिङको लागि तिलिचोतिर माथि जाँदै गर्दाखेरि हामी यतिकै रफली कुरा भएको थियो, पछि फर्केर आएपछि कुरा भयो एन्ड इन्स्ट्यान्टली उसको एन्सर वाज यस, because मैले सुरुमा सुन्थेँ कि she is very tough to approach, film sign गर्नु मान्दैन, this and that हुन्छ नि, तर of course like anyone can make it like what's good and what's bad, so उसले त्यो कुरालाई ग्राब गर्नु सक्यो र she was with me. And Dhiraj, like he was this like lucky guy happened all of a sudden टाइप्सको हुन्छ नि, अब फिल्म त बनाउने भन्यो, अब I need an actor, अब इन्डस्ट्रीको प्रायः सबै एक्टरसँग त म काम गरिसकेको थिएँ, तैपनि किन किन I thought like I had this त्यो हुन्छ नि एउटा इन्स्टिङ्क्ट कि मेरो हिरो चाहिँ म युकेमै पाउँछु जस्तो एउटा फिलिङ्स थियो र धेरै कामको धपडी पनि भएको थियो र त्यही बहानामा भ्याकेसनको लागि पनि र एउटा सानो कार्यक्रम हाम्रो युके डान्स अफ गरियो। सपन एन्टरटेनमेन्ट, सपन दाईलाई thank you भन्न चाहन्छु कि सपन दाईले चाहिँ Dhiraj, who is a very very popular YouTuber himself, र ऊ चाहिँ त्यहाँ एज अ इभेन्टको एमसी आएको थियो। I saw him once, मैले एकपल्ट उसलाई स्टेजमा देखेँ and I had this idea कि ऊ नै मेरो hero, he is into लन्डनमा को हिरो भन्ने कुरा डिसिजन मैले त्यही स्टेजमा जब उसले माइकमा हातमा लिएर दुई चार शब्द बोलेको बेला भरमा।
Thank you.
जस्तो रिनाशाजीलाई चाहिँ अरूको फिल्ममा चाहिँ एउटै गीतमा धेरै पैसा खर्च गरिदिने कोरियोग्राफर भन्छन् होइन, 30-35 लाखसम्म। यो फिल्म त आफैले पुरै बनाउनु भएको छ, लोभ लाग्यो कि लागेन?
I accept.
I think this is for you.
सर्वप्रथम त जब मलाई कुनै पनि फिल्मको एउटा प्रपोजल आउँछ, एउटा मलाई दिने एउटा निर्णय लिएर निर्माताहरू जब मसँग आउनुहुन्छ, निर्देशकहरू आउनुहुन्छ, एउटा एक्सपेक्टेसन बोकेर आउनुहुन्छ कि you have to do something new, केही नयाँ गर्नुहोस् है रिनाशाजी, तपाईँको अघिल्लो यो गीतभन्दा चाहिँ अझै राम्रो होस्, तपाईँको त्यो फल्ना गीतभन्दा अझै राम्रो होस् भन्ने किसिमको भन्नु। र त्यो 30-35 लाख चाहिँ मलाई जहाँसम्म छ त्यो मेरो पारिश्रमिकमा चाहिँ पक्कै होइन। यदि मेरो पारिश्रमिक भएको भए सायद आज म निर्देशक मात्रै होइन निर्माता पनि हुन सक्थेँ होला। तर त्यो चाहिँ ओभरअल गीतको लगानीको कुरा हो, किन भन्दाखेरि परिवर्तनको लागि हेर्नुहोस्, लगानी बिना केही कामै छैन। अब मैले केही नयाँ गर्नु पऱ्यो। अब अहिले इन अ वे त यो कोरियोग्राफी गर्ने यो मेरो 10 वर्षको यात्रा अगाडि बढ्दै जाँदाखेरि मलाई एउटा के महसुस भइरहेछ आजभोलि भन्दाखेरि सायद हामी अब हाम्रो देशको भनौँ न, हाम्रो देशको लोकेसनले मात्रै नपुगेको हो कि भन्ने जस्तो फिल पनि एउटा आउनु थालिसक्यो। सबैलाई केही नयाँ, केही नयाँ ठाउँ हुन्छ नि हेर्ने आशाहरू जागेको छ। त्यो कारणले अब विदेशतिर सुटिङ गर्नु जाउँ भन्ने किसिमको कुरा हुन्छ। त्यो कारणले गर्दा अब नयाँ केही गरौँ, सो त्यसले गर्दा अब लगानी लाग्ने। र आफ्नो फिल्मको लागि गर्दाखेरि चाहिँ हो जुन भन्नुभयो लाइक कतिको लगानीमा लोभ भयो कि भएन यो this and that, त्यो सायद अब छिटै नै अब अहिले वर्ल्ड कपको बेलामा चाहिँ रिलिज नगरौँ होला। After this World Cup is over हामी हाम्रो फर्स्ट सङ रिलिज गर्छौँ र त्यो बेलामा तपाईँले हेरेर अनुमान लगाउन सक्छ कि वेदर लाइक अरूले निर्माण गरेको फिल्मलाई मात्रै मैले धेरै पुस गरेँ या आफैले पनि आफ्नो पहिलो फिल्मलाई चाहिँ त्यतिकै एउटै भनौँ न लेभलमा राखेर चाहिँ काम अगाडि बढाएँ भन्ने कुराहरू थाहा हुन्छ होला। सो या
जस्तो साम्राज्ञीजीलाई मेरो एउटा प्रश्न, जस्तो केही दिन अगाडि मात्र कायराको ट्रेलर रिलिज भयो होइन, र आज यो टिजर रिलिज हुँदैछ।
हजुर,
तपाईँको दुईटा सिनेमाको ऊ हेर्ने हो भने उस्तो उस्तो लाग्छ क्या, लभ स्टोरी भएर होला उस्तो लागेको होइन। त्यसले एक प्रकारले यो अलिकति चाँडो आउँदाखेरि कायरालाई इफेक्ट गर्छ कि गर्दैन एउटा कुरा। दोस्रो कुरा, तपाईँले चाहिँ आफ्नो जुन शैलीलाई परिवर्तन गर्न आवश्यक छ कि छैन अब, कि तपाईँलाई त्यस्तो खालको अफर नआएको अलिकति च्यालेन्जिङ भूमिकाहरू के लाग्छ?
त्यस्तो खाले अफर नआएको।
आयो भने गर्ने
आयो भने स्क्रिप्ट राम्रो छ भने त अफकोर्स होइन, हामी आर्टिस्टहरू कुरिरहेको हुन्छौँ राम्रो स्क्रिप्ट आओस्, राम्रो स्क्रिप्ट आएपछि लाइक राम्रो टिम होस्, राम्रो ब्यानर होस्, अनि त्यसरी नै काम अगाडि बढाउँछ नि त। नभएर नै हो। अनि I don't think so कायराले इन्टु मिन्टुलाई केही फरक पार्छ या इन्टु मिन्टुले कायरालाई। दुइटै मुभी राम्रो बनेको छ, दुइटै like totally opposite, like very different from each other कि, सो फरक पार्दैन जस्तो लाग्छ मलाई।
त्यो रिलिज ग्याप चाहिँ अलिकति कम भयो कि भन्ने लाग्छ।
त्यही त, त्यो त मैले पनि सोचेको थिइनँ। अब त्यो चाहिँ अब हाम्रो डिरेक्टर्सहरूलाई नै सोध्नुपर्ने कुरा हो होइन, म त अब आर्टिस्ट हो, मैले आफ्नो काम गर्ने हो, त्यही हो।
त्यही फिल्ममा सबैजना त्यही भनिरहेको छ र त्यही डर, सायद त्यही डरले होला मैले यति टाइम लिएँ कि सबैजनाले एज अ कोरियोग्राफर बनाएको फिल्म पक्कै पनि गीतहरू धेरै हुन्छ अथवा गीत त पक्कै राम्रो होला तर कथामा एज अ प्रेजेन्टेसन जुन ओभरअल फिल्मको स्टोरीमा चुक्ला भन्ने धेरै जति पनि मान्छेको त्यो एउटा भनौँ न गेसिङ छ, त्यसलाई नै ओभरटेक गर्न त्यही कुरामा चाहिँ म अगाडि बढ्नलाई मैले एकदमै टाइम लिएर फिल्मको सुट गरेँ र विभिन्न कारणवश पनि सुटको लागि टाइम दियो र जुन चाहिँ मेरो लागि एज अ डिरेक्टर मलाई चाहिँ त्यसले चाहिँ फाइदा गर्यो, किनभने त्यो ग्याप्समा मैले यति धेरै तयारी गर्नु पाएँ, यति धेरै सोच्न पाएँ र त्यो ग्याप्सको कारणले गर्दा मैले धेरै फिल्महरू पनि मैले एज अ कोरियोग्राफर मैले साइन पनि गरिनँ र त्यो समय चाहिँ मेरो लागि एकदम महत्त्वपूर्ण भयो। र अब कस्तो फिल्म बनाएको छु भोलि तपाईँहरूले हेरेर त्यसलाई तपाईँहरूले आफैले अनुमान लगाउनु होला कि एउटा लेभलको बनेको छ छैन भन्ने कुराहरू। र रिगार्डिङ अब भनौँ न धीरजको केसमा, प्रज्वलको केसमा, यस अब मान्छेको अब भनौँ न एउटा there is always this heroes in life, and a real life hero and real hero. So let's say real hero is like Dhiraj and real life hero Prajwal. So यही सुन्नु चाहनु भएको होला तपाईँले, त्यही नै भन्न चाहन्छु।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।